नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भट्टाभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछाचुँडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
काका, आज पनि के पनि नखाइकन भोकै सुत्ने हो?
कठैभरि ल्वाइ ल्वाइ सम्झिन, मारी मासु भात खाइसकियो, अब आनन्दले दाँत कोट्याउँदै सुत्ने, सम्झिन होइन।
ए हजुर, घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ? नमस्कार।
नमस्कार, नमस्कार।
सुन्नु न बुवा, आजको रात हामी दुईजनालाई बास बस्न मिल्छ होला?
मेरी आमै नि, कहाँबाट दिनु बास? अपरिचित मान्छेलाई बास दिन त गाह्रो पो छ त बाबु। अस्ति एउटा अपरिचित मान्छेलाई बास दिएको, मेरो करिबन करिबन 1 लाख जति दामै चोरेर भागिदियो भने। त्यही भएर बाबु, बास दिनलाई त गाह्रो पो छ त।
तर बाजे, हामी त्यस्ता मान्छे होइनौँ, हामी त प्रहरी हौँ। म चाहिँ इन्सपेक्टर सागर।
इन्सपेक्टर सागर?
अनि उहाँ चाहिँ सिपाही हरि। म जिल्लाबाट सरुवा भएर आएको हुँ। भोलिदेखि मेरो पारी रुम्जाटारमा ड्युटी सुरु हुँदैछ। अहिले आउँदा आउँदै ढिला भयो, त्यही भएर यतै बास बसेर भोलि बिहान जाउँ कि भनेर लागेको।
मेरी आमै नि, इन्सपेक्टर पो हुनुहुन्छ हजुर? त्यसो भए पाँडेको कटेजमा स्वागत छ हजुरहरूलाई, आउनुस्। बसौँ, बसौँ। जयन्ते, ल त सरहरूलाई मिठो मसिनो के छ बनाएर खुवा त बाबु।
होइन, होइन बाजे, हामी बाहिर नै खाएर आएका, हजुरहरूले दुःख गर्नु पर्दैन।
ए ल ल, हामी पनि भर्खरै मासु र भात खाएर बसेका। ऊ देख्नुभयो नि, मासु र भात। सुतौँ बाबु, सुतौँ ल। थाकेर आउनुभएको होला बाबुहरू। यस्तै छ, जयन्ते यस्तो पर्ने हो बाबु।
ओहो, ढिला पो भइसकेछ। ए केटा, उठ। अब हामी पनि जानुपर्छ, बुझिस्? ऊ त्यो मेरो ब्याग ले त। हँ? खोइ त मेरो वर्दी?
म यो वर्दीको कुनै पनि हालतमा बदनाम हुन दिने छैन, किनकि मेरो नाम इन्सपेक्टर बुलबुल पाँडे हो। र अब यो रुम्जाटार गाउँमा कसैले पनि असुरक्षाको महसुस गर्नु पर्दैन, किनकि इन्सपेक्टर बुलबुल पाँडे रुम्जाटार गाउँमा सिस्टम सिकाउन आएको हो।
धन्यवाद।
घरको मान्छे पनि छैन, वर्दी पनि छैन। मलाई त त्यो बुढोले फटाइ गरे जस्तो लागिरहेछ। हेर त, हाम्रो वर्दी हराएको जिल्लाले थाहा पायो भने त बर्बाद हुन्छ। ए केटा, जाउँ आइज।
अब चाहिँ एउटा आयो भने माल हेर्छु।
अब हेर्ने हेर, अब आफूलाई त तासै पर्दैन, के खेल्नु यो पनि।
दुर्गे नागा हो तिमीहरूको। के पारा, के पारा हो, के पारा हो? काम गर्ने उमेरमा मारी तास खेलेर बसेका छौ तिमीहरू। डाम्ना हो, देशमा बसुन्जेल तास, जुवा, क्यारम बोर्ड खेलेर समय बर्बाद गर्ने अनि विदेशमा गएर चाहिँ पसिना बगाउने। यसरी हुन्छ नेपालको विकास? हँ? हात थाप, तास खेल्ने हात थाप।
सर, हामीबाट गल्ती भयो सर। अबदेखि हामी यो तास कहिले पनि खेल्दैनौँ सर।
अब खुरु खुरु घर जाने, मारी बारी खन्ने र घरको काम गर्ने। तास खेलेको बुलबुल पाँडेले भेट्यो भने सिधै लगेर जाकिदिन्छु म। चला यो तास। इन्सपेक्टर बुलबुल पाँडे हो मेरो नाम, याद गर। के रे मेरो नाम?
इन्सपेक्टर बुलबुल पाँडे सर।
धेरै नहाँस डाम्ना। के रे मेरो नाम?
पाँडे।
इन्सपेक्टर बुलबुल पाँडे भन्न। पाँडे मात्रै भनेर मर्छ यो डाम्नु त।
तपाईँहरू यहाँ के को लागि आउनुभयो होला?
म जिल्लाबाट यहाँ रुम्जाटारको लागि आएको नयाँ इन्सपेक्टर हुँ।
के नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू? यहाँ आउनुभएको इन्सपेक्टर साहबलाई त हामीले अघि नै यहाँ स्वागत गरिसक्यौँ।
कस्तो छ त्यो मान्छे?
बुढो बुढो हुनुहुन्छ, उहाँसँग एउटा सिपाही पनि आउनुभएको छ।
ए, अनि कहाँ छन् त तिनीहरू अहिले?
ड्युटी जानुभएको छ।
ए डाम्ना, पुलिस भएपछि त अलि ट्याक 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 हिँड्न, के झरीको स्याल जसरी हिँडेको।
वर्दी लाउँदैमा के को पुलिस हुनु काका? तालिम गरेको भए पो ट्याक ट्याक हिँड्नु।
तँलाई भनेको मान्दिनस्?
जहिले कुट्छौ, जहिले रुवाउँछौ, पख तिमीलाई म पुलिसमा गएर रिपोर्ट गर्छु।
तँ पुलिसलाई गएर रिपोर्ट गर्ने?
आया, आया, आया।
तँलाई हेप्ने? हँ? तँलाई।
ओइ, तपाईँको को हो यो?
मेरो श्रीमान हो हजुर। जहिले नि मलाई यसले यसरी कुटिरहन्छ। लौ न हजुर, मेरो उद्धार गरिदिनु पर्यो।
तँलाई क्या? ए नरपशु, एउटी महिलामाथि दुर्व्यवहार गर्नु भनेको महिला हिंसा गर्नु हो। थाहा छ तँलाई कसले जन्मायो? तेरा बाउले? बाउले होइन, तेरी आमाले। आमा भनेको को हो तँ डाम्नालाई थाहा छ? तेरै श्रीमती जस्ता नारीहरू हुन् आमा भनेका। अहिले तँ यस्तै आमा जस्ता नारीहरूलाई दुर्व्यवहार गर्छस् डाम्ना। अब म तँलाई सार्वजनिक अपराधको मुद्दा चलाएर खोरमा झाकिदिन्छु, अनि थाहा पाउँछस् तँ डाम्नाले।
गल्ती भयो सर, एकचोटिलाई गल्ती गरिहालेँ सर, अर्कोचोटि फेरि यस्तो गल्ती गर्दिनँ सर।
गल्ती गर्दिन भनेको आधारमा यो बुलबुल पाँडेले कसैलाई पनि छोड्नेवाला छैन। खुरुक्क यहाँ श्रीमतीको खुट्टो ढोक, ढोक। के हेरिराखेको? छिटो यहाँ खुट्टा ढोक। अबदेखि यस्तो हरकत गरिस् भने सिधै कहाँ रे?
खोरमा।
इन्सपेक्टर बुलबुल पाँडे हो मेरो नाम। के रे मेरो नाम?
इन्सपेक्टर बुलबुल पाँडे sir.
Raksha, I can't live without you.
अस्ति ककेला बिहे नभाँडेको थियो भने मेरो के हालत हुन्थ्यो? I can't explain about that Raksha.
जिग्री, म पनि तिमी बिना बाँच्न सक्दिनँ। I really love you. अब जे पनि हुनसक्छ, सो अब ढिला नगरी हामी बिहे गरिहालौँ।
बट मेरो परिवारले तिमीलाई एक्सेप्ट नै गर्न चाहँदैन रक्षा। के गर्ने गर्ने?
के गर्ने गर्ने होइन, खुरुक्क मसँग बिहे गर्ने।
बट how?
भागेर भागौँ हामी।
अहिले?
ए आमा हो, जिग्री बोरोले रक्षालाई भगाएछन् कि क्या हो? ओ जिग्री बोरो, रक्षालाई भगाएको हो। ओ जिग्री बोरो, ओ रक्षा, ओ साङ्लो बोरो, जिग्री बोरोले रक्षालाई भगाए जस्तो छ।
ओए जिग्री, ओए भगाए के हो? सुन्न, ओए जिग्री के हो?
बोरो
सारी माया विचित्र जन्मेछ कस्तो कुपुत्र, यसलाई त आज म पक्कै नमरिकन।
जिग्री, जिग्री के भयो?
नै, अहिले त हुँदै हुन्न, अहिले त भाग्ने नै होइन रक्षा।
हे, अनि कहिले त?
अन्त के रक्षा, एकदमै चुपचापमा हो, राति भाग्नुपर्छ ल।
राति कति बजे?
I think भोलि बिहान 4 बजे पहिलो भालेको डाकमै टाप कस्ने। That's it.
Sure?
Sure होइन, 100% स्योर नि रक्षा, सकिगयो नि। भाग्नलाई पुरै तयारी सकिएको अवस्था, सकिगयो नि। ब्रस।
बेको होइन त यहाँ के गर्दैछस् यति बेला?
ब्रस गर्नु पर्यो के भनेर नि सुड्डो।
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन तँलाई यस्तो राम्रो कुरा पनि थाहा छ भने? हे, खाना खानु अगाडि वा खाना खाइसकेपछि दिनको दुईचोटि ब्रस गर्यो भने स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ।
त्यही भएर त ब्रस गर्न लागेको नि सुड्डो।
ल ल ल, गर, राम्रोसित गर।
सुड्डो।
अँ भन्।
भोलि बिहानबाट चाहिँ मर्निङ वाक पनि जाने कि भनेर प्लान गरेको छु। मस्त सुत्यो भने त प्लानै फाँक भइहाल्छ, बिहानै उठाइदिनु है।
आहा, यो त अति उत्तम छोरा, अति उत्तम। अब बिहानभरि सुतेर शरीरलाई कुज्याएर राख्नुभन्दा त बिहानको फ्रेस हावामा दौडिनु स्वास्थ्यको लागि एकदमै राम्रो। ल भन्, कति बजे उठाइदिउँ भोलि बिहान?
धेरै ढिलासम्म किन सुत्नु होइन सुड्डो, ठिक 4 बजे ल।
ए ल ल, तँ ढुक्क हो, राम्रो कामको लागि जहिले पनि तेरो बाउ तेरो साथमा छ। ल ब्रस फ्रस गर अनि सुत। ल गुड नाइट छोरा।
नाइट होइन सुड्डो, गुड लक भन न।
सुड्डो, तपाईँको छोरोले भोलि बिहानै रक्षालाई भगाउँदैछ। तपाईँले भने कि त्यो हाँडी घोप्टे केटीसँग मैले बिहे गर्न सकिनँ, मलाई माफ गरिदिनु सुड्डो। गुड नाइट सुड्डो। अब यत्तिकै पछाडि नै हो, बिहान उठ्नलाई पनि त सजिलो हुन्छ नि, होइन सुड्डो?
जिग्री, ए जिग्री, ए बेकुफ, 4 बजे उठ, मर्निङ वाक जाने भने होइन? उठ है, उठ, 4 बजे ल, छिटो उठ, 4 बजे है जिग्री, उठ। ए बेकुफ, कता कुदेको त? हामी पनि तँसँगै मर्निङ वाक जाने निर्णय गर्ने होइन नानु?
ल सुड्डो पनि के ल्याङ कुरा गरिरा, किन जानु पर्यो तपाईँहरू मर्निङ वाक? तपाईँहरूको त घरको काम गर्दा गोठको काम गर्दा एक्सर्साइज भइहाल्छ नि। मेरो पो सुतेर डुलेर हिँड्दाखेरि शरीर बिग्रियो भनेर मर्निङ वाक जान लागेको, पर्दैन तपाईँहरू जानु।
चुप लाग त। उहाँ डाक्टरले मलाई बिहान बिहान हिँड्ने गर्नुहोस्, प्रेसर र सुगरको लागि राम्रो हुन्छ भन्नुभएको छ।
अनि
त मर्निङ वाक जाने रे भन्ने थाहा पाएर कम्ती खुसी भएको छैन म यहाँ, होइन त बाबा?
हो त।
हात्तरिका, कुरा बुझ्नु न हो सुड्डी, तपाईँको त भात पस्किँदा भाँडा माझ्दाखेरि एक्सर्साइज भइहाल्छ नि। म एक्लै जान्छु, एक फन्को लाएर आइहाल्छु के।
बढी जाने हुँदो रहेछ, खुरुक्क हिँड, हिँड। ले फेरि यो ब्याग किन? मर्निङ वाक जाँदा यो ब्याग किन?
मर्निङ वाक जाँदाखेरि पसिना आउला अनि खोलामा नुहाएर आउँछु भनेर।
खुब जाने छस् है तैँले, खोले यो ब्यागले। जान्ने हुँदो रहेछ गधा खुरुक्क गरेर। हिँड, हिँड।
मेरो पसिना।
हिँड्न हिँड। आइज, आइज, आइज। ए छिटो आइज न। अलिक के लोसे तालले कुदेको, अलिक फुर्ती चालले कुद्न।
ए 4:30 नै बजिसक्यो, आउँदैन त जिग्री, उठेकै छैन कि के हो?
सुड्डो, तपाईँहरूलाई चाहिँ दौडिन पुगे जस्तो लाग्यो मलाई, लास्टै थाक्नु भयो जस्तो लाग्यो के, घर फर्किनु।
के को पुग्नु नि, आज त पुरै गाउँ एक चक्कर लाउने हो।
हो बरु तँ थाकेको छस् भने भन, बोकेर भए पनि कुदाउँछु तँलाई। भोलिदेखि त्यो नियमित है, कुद कुद कुद।
एकचोटि फोनै गर्नु पर्यो।
ए कसको फोन, कसको फोन?
पकेको तँ पनि मर्निङ वाकमा आउँछु भन्थ्यो के।
ए जगल्टेको पो हो। अहिलेको बिहान चाहिँ जाँड खानलाई बोलाउनु ला। ल काट फोन, नउठा। ए
ए फोन पनि उठाउँदैन। उठ्नु नसक्ने मान्छेले किन बिहान भगाउँछु भनेको? दिउँसो भगाउने भने भए भइहाल्थ्यो नि। झन् कत्रो एक्साइटेड भएर आयो कि। जिग्री,
रक्षा, तिमी यहाँ? तिमी पनि मर्निङ वाकमा हो?
काठमाडौँ जाउँ कि भनेर नाइट बस कुरेर बसेँ कि नि।
म चाहिँ मर्निङ वाकमा हिँडेको। देखिहाल्यौ होला, सुरक्षा व्यवस्था एकदमै कडा छ। पछि कुरा गरौँला ल, राम्रोसँग जाऊ है।
ए यस्तो थाङ्नेसँग के कुरा गरेर हिँड हिँड।
खुब एक्साइटेड भएर भाग्न आएँ कि होइन म? इस भागिस।
कुरा बुझ्यौ केटा हो, त्यो इन्सपेक्टर बनेर गाउँमा हिँडेको फटालाई तिमीहरूले समातेर जसरी पनि यो चौकीमा लिएर आउनुपर्छ।
यस्ता जाँड रक्सी खाएर समाजमा हल्ला गर्दै हिँड्नेलाई लाने नै चौकीमा त हो नि, होइन?
होइन सर, हामीले धेरै खाएको छैन, थोरै थोरै मात्रै खाएको।
के रे, उमेर छौन्जेल जाँड खायो, रक्सी खायो, मोज मस्ती गरो हिँडो, अनि कसरी हुन्छ समाजको रूपान्तरण? हो तिमीहरू खुर्क घर गए बाटो लाग। इन्सपेक्टर बुलबुल पाँडे हुँ म, सिस्टम बसाल्न चाहन्छु म, होइन जोइन्टे म।
भाइ। हजुर, तिमीले पुलिसहरू देखाएको थियौ?
ए इन्सपेक्टर साहबहरू? आपुई, उहाँहरूको कुरा नगरौँ, कस्तो कडा हुनुहुँदो रहेछ। अघि हामी तास खेल्न बसिरहेका थियौँ, कुटेर झन्डै मार्नुभएको। त्यस्तो कडा इन्सपेक्टर त अहिलेसम्म हामीले देखेकै थिएन सर।
अहिले कता हुनुहुन्छ उहाँहरू, तिमीलाई थाहा छ?
त्यो त मलाई थाहा छैन सर।
अझै ठुलो कुरा गर्छस्, मसँग लिएको पैसा खुरुक्क लिएर यहाँ।
तपाईँसँग मैले पैसा लिएको छैन, तपाईँसँग पैसा लिएको भन्ने के छ प्रमाण?
तैँले मसँग 10,000 लिएको होइन, तिर्न नसकेर अहिले ठुलो कुरा गर्छस्।
ओए हात चाहिँ नहाल है।
हात नहाले तँलाई के खुट्टाले हान्ने?
ओइ, तिमीहरूको के को झगडा हो यो? हँ? के को झगडा हो यो?
सर, यसले मसँग 10,000 लिएको थियो, अहिले तिर्ने बेलामा पैसै दिएको छैन भन्छ।
होइन सर, यसले ढाँटेको, यसले त मैले पैसै लिएको छैन।
होइन सर, यसले मसँग 10,000 लिएकै हो।
ओइ, यसको पैसा तिर्छस् कि तिर्दैनस्?
प्लिज सुन्नुहोस् न, सुन्नुहोस् न सर, सुन्नुहोस् न।
के?
सर, यसलाई पैसा दिएको प्रमाण के छ भनेर सोध्नुहोस्। प्रमाण केही पनि छैन। तपाईँ यति कुरा मिलाइदिनुहोस्, म हजुरलाई 2000 पैसा।
अबदेखि इन्सपेक्टर बुलबुल पाँडेलाई, के अरे मेरो नाम?
बुलबुल पाँडे सर।
हो, इन्सपेक्टर बुलबुल पाँडेलाई आर्थिक प्रलोभन देखाइस् भने जिन्दगी भरको लागि तँलाई भित्र हालिन्छ, भित्र। यसको पैसा तिर्छस् कि तिर्दैनस्?
तिर्छु सर, उहाँको पैसा म आजै तिर्छु, तिर्छु।
मेरो नाम इन्सपेक्टर बुलबुल पाँडे, याद गर्नु। के रे नाम?
इन्सपेक्टर बुलबुल पाँडे सर।
अलिकति पाखुरा ठुलो बनाई भन्दैमा तँ जाम्नु डन। अबदेखि यो समाजमा गुन्डागर्दी गर्दै हिँडेको थाहा पाएँ भने तेरो म छाला मात्रै काटेर हड्डी बाँकी राख्छु नि, फेरि जाम्न।
हुन्छ सर, अबदेखि म कहिले गलत काम गर्दिनँ।
खुरुक्क घर जा।
हस् सर, म जान्छु सर।
जे होस्, तपाईँहरू यो गाउँमा आएदेखि हाम्रो गाउँमा धेरै सुधार आएको छ सर।
कठैबरी लै लै हेर्नुहोस्, रमेश खरेल, सर्वेन्द्र खनाल र इन्सपेक्टर बुलबुल पाँडे, हामी तिनैजनाको मिसन चाहिँ के छ भनेदेखि कसरी हुन्छ पुलिस प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनलाई लागि परेको मान्छे हौँ हामी। अनि मेरो नियुक्ति भएको ठाउँमा सुधार नहुने त कुरै भएन नि, होइन? जे होस्, यो केटो सिपाही नै भए पनि मलाई चाहिँ राम्रै साथ दिइराखेको छ है, होइन त? नाच जाम्न म को रे?
इन्सपेक्टर बुलबुल पाँडे।
टोली मुभ।
त्यो मान्छेलाई थुप्रो खोजिसक्यो, कहीँ पनि भेटिएन सर।
ओहो, त्यो मान्छेले त लास्टै टेन्सन दिने भयो। ठिक छ, अब त्यसलाई खोज्न म आफै जान्छु। ए केटा हो, हिँड मसँग।
बुलबुल पाँडे त लाग्ने भयो।
काका, अहिले त तिमीलाई साँच्चीकै इङ्ग्लिस बेटर जस्तो लाग्न थाल्यो कि क्या हो? खुब ठुल्ठुला गफ दिन्छौ त। अहिले साँच्चीकै पुलिसले भेटेर भाटा हान्छ अनि थाहा पाउँछौ।
नापिस हान्छ भाटा। हेर भाइ, इन्सपेक्टर पाँडे त अब बुलबुल पाँडे भइसक्यो, चुप्पो लागेर हिँड्न तँ जाम्न। तेरो पनि लाइफ बन्नेवाला छ के यहाँ? हिँड।
सर।
हजुर।
मेरो अस्ति एउटाले कुखुरा चोर्या थियो, त्यसलाई मैले पक्रेर राखेको छु, त्यसलाई कारवाही गरिदिनु पर्यो।
कहाँ छ त्यो चोर?
उता छ।
ल जाऊँ।
ओहो, त त सागर होइन?
हो नि। लौ, तेरो घर यता पो हो, अनि कता हिँडेको?
म त बेलासे मामालाई खोज्दै यो गाउँमा आइपुगेको, त पनि ठ्याक्कै यही गाउँमा रहेछस्। लौ न, मेरो बेलासे मामालाई खोज्न सहयोग गरिदिनु पर्यो तैँले।
कुरा गर्छ यार, तेरो बेलासे मामा चाहिँ होइन, बरु एउटाले मेरो वर्दी चोरेर इन्सपेक्टर बनेर हिँडिरहेछ अरे, बरु त्यसलाई खोज्न सहयोग गर्न मलाई।
साला कुखुरा चोर, यो गाउँमा इन्सपेक्टर बुलबुल पाँडे आएको छ भन्ने थाहा पाउँदा पाउँदै तँ कुखुरा चोर्ने? हँ? कुखुरा चोर्ने? यो गाउँमा स्वास्नी कुट्ने, जाँड खाएर होहल्ला गर्ने, चोर्ने र गुन्डागर्दी गर्नेलाई एक एक गरी ठेगान लगाउँछ यो इन्सपेक्टर बुलबुल पाँडेले। मेरो एकमात्र उद्देश्य भनेको सिस्टम सिकाउने हो, सिस्टम। ल भन्, अबदेखि तँ जामनले कुखुरा चोर्छस् कि चोर्दैनस्?
चोर्दिन सर, अब एकचोटिलाई माफ गरिदिनु होला, अबदेखि चोर्दिनँ।
ए समात त्यसलाई। तँलाई फटा, मेरो वर्दी चोरेर आफू गाउँ गाउँमा चाहिँ म इन्सपेक्टर हुँ भन्दै हिँड्ने तैँ होइन? गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यो ओरिजिनल इन्सपेक्टर होइन, ओरिजिनल इन्सपेक्टर त म हो। यदि यसले इन्सपेक्टर बनेर तपाईँहरूलाई केही दुःख दिएको छ भने म तपाईँहरूसँग माफी माग्न चाहन्छु।
पख्नुहोस्, उहाँलाई नलानुहोस्। को सक्कली को नक्कली इन्सपेक्टर हामीलाई केही पनि थाहा छैन।
उहाँ इन्सपेक्टर भए पनि नभए पनि यो गाउँमा सच्चा पुलिसको भूमिका निर्वाह गर्नुभएको छ।
उहाँ आएदेखिबाट यो गाउँमा धेरै सुधारको कामहरू भएको छ, हो कि होइन?
त्यही त, मेरो छोरो उहाँले गर्दा सुध्रेको हो।
पुरै गाउँमा इन्सपेक्टर बुलबुल पाँडेले सिस्टम सिकाउनु भएको छ।
मिल्छ भने बरु पुलिसमा बुलबुल पाँडेलाई नै राखिदिनुहोस्।
बुलबुल पाँडे आएदेखि हामी गाउँलेहरूले शान्ति सुरक्षाको महसुस गर्न पाएका छौँ।
हो।
कतै बढी लोइ लोइ अरूले पनि बोल्नुहोस् न, बिना सिट्टीमा मैले कसैलाई दुःख दिएको भए भन्नुहोस् है, होइन?
बुलबुल पाँडे हाय हाय, बुलबुल पाँडे हाय हाय, बुलबुल पाँडे हाय हाय,
एकछिन चुप लाग्नुहोस् तपाईँहरू। हेर्नुहोस्, उहाँले प्रहरीको वर्दी चोरेको अभियोगमा कारवाही पनि हुन सक्थ्यो, तर प्रहरी जस्तो सम्मानित सङ्गठनको वर्दीको दुरुपयोग गर्नुभएको रहेन रहेछ। एउटा सच्चा प्रहरी अधिकृतको भूमिका निर्वाह गर्नुभएकोमा हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मेरो कार्यकालमा पनि यस्तै शान्ति सुरक्षाको प्रत्याभूति दिने आश्वासन दिन चाहन्छु तपाईँहरूलाई। हेर्नुहोस्, तपाईँहरू पनि बिना वर्दीका प्रहरी हुनुहुन्छ। प्रहरी र जनता नमिलेसम्म सभ्य समाजमा शान्ति र सुरक्षाको परिकल्पना पनि गर्न सकिँदैन।
सही कुरो गर्नुभयो ल इन्सपेक्टर साहबले, होइन त? ल त अब म पनि लागेँ नि त आफ्नै गाउँतिर, होइन?
पर्खनुहोस्, यो वर्दी खोलेर हामीलाई बुझाएर जानुहोस्।
लौरो लिनु।
भाइ, तिमीले पनि खोल त।
सत्यम सेवम सुरक्षणम, नेपाल पुलिस जिन्दाबाद, होइन त?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल।